आफ्नो गोजीमा बिस्कुट र तपाईँको चाहिँ पानी लिएर चाहिँ श्रम गर्ने मान्छेहरूले, लोभ भएका मान्छेहरू अझै पनि कतिपयले पत्याउनु भएको छैन, तर तपाईँहरू पत्याउनुहोस् नपत्याउनुहोस्, एक दिन साम्पाङ र हर्कबादको लागि तपाईँको चाहिँ कसैले चाहिँ छिड्को लाउनु खोज्छ भने त्यसको छिड्को मैले काटिदिन्छु। मलाई कुनै पद पोस्ट केहीको पनि लालच छैन। सुन्नुहोस्, म प्रस्टाउन दिनुहोस् है, प्रस्टाउन दिनुहोस् है।
किन आलो काँचो काम गर्दै हुनुहुन्छ तपाईँहरू?
तपाईँको मैले अघि पनि भने अनुभव र प्रखर व्यक्तिहरूको सल्लाह लिन चाहँदैन भने कसरी तपाईँको त्यसले आफ्नो उद्देश्य पुरा गर्न सक्छ? उहाँ तपाईँ श्रमपितालाई विश्वास गर्नुहुन्छ भने उहाँले छानेकोलाई विश्वास गरेर तपाईँहरूले सहयोग गरिदिनु होला। सक्षम व्यक्तिले मात्रै, आँट गर्ने व्यक्तिले मात्रै, साहसी व्यक्तिले मात्रै तपाईँको त्यसको हैसियत राख्छ।
हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका चर्चित नेता, अगुवा श्रमदाता आइत्रकुमार राई यानि कि एके साम्पाङजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, यहाँहरू सबैजनालाई नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम।
जनताले तपाईँहरूलाई उतार्नु पारेर देखाइदियो नि, कसरी लिनु भएको छ चुनाव परिणाममा?
चुनावको परिणाम मैले हेर्दै जाँदाखेरि अब सम्पूर्णले बुझ्ने कुरो चाहिँ के छ भन्दाखेरि 4 महिना खोलेको पार्टी खोलेको 4 महिना मात्र भएको पार्टीले एउटा राष्ट्रिय पार्टीमा आउँदै गर्दाखेरि योभन्दा गौरवको कुरो अरू केही पनि होइन।
तपाईँहरू रातभरि सुत्नु सक्नु भएन, कतिजनाको रुवाबासी थियो, हर्क साम्पाङ पनि हार्दैछन् भन्ने समाचारहरू आयो धरानमा।
हो, होइन, यस्तो गेम खेल्दै गर्दाखेरि, गेम लड्दै गर्दाखेरि जसको पनि जित्ने आशा अपेक्षा राखेको हुन्छ, त्यो अपेक्षालाई प्रमाणित गर्ने एउटा अर्कै स्थान हुन्छ। त्यो स्थानबाट जबसम्म रिजल्ट आउँदैन, मैदानमा खेल्ने खेलाडीहरू र सपोर्टरहरूको लागि त्यो अवश्य हुन्छ नै। हाम्रो श्रम संस्कृतिको लागि मात्रै होइन, सम्पूर्ण मानव जातिमै गेम गर्दै जाँदाखेरि तपाईँको रिजल्टको पर्खाइमा यो हैरानी सबैलाई आउँछ।
हजुर, अब 3 सिट जसरी तपाईँले जित्नुभयो, समानुपातिबाट 4 सिट, त्यही पनि रुवाबासी छ अहिले, म त्यतापट्टि आउँला होइन।
हजुर,
अध्यक्षज्यूले भन्नुभएको थियो, तपाईँका चाहिँ नि संस्थापक अध्यक्षले, अहिले त माननीयज्यू भइसक्नु भएको छ, चुनावपछिको प्रधानमन्त्री मै हो भन्नुभएको छ, तर उहाँ त भित्ते प्रधानमन्त्री मात्रै बन्नुभयो।
हजुर हजुर हजुर। यस्तो चुनाव पछाडिको प्रधानमन्त्रीको लागि उहाँले जुन कुरोको एउटा बहस निकाल्नु भएको थियो चुनाव अगाडि, यो अत्यन्तै सकारात्मक कुरो भन्नुपर्छ। किन भन्दाखेरि चुनाव पछाडि हुने बहसको क्रममा, चुनाव पछाडि हुने कार्यको उसमा सक्षम व्यक्तिले मात्रै, आँट गर्ने व्यक्तिले मात्रै, साहसी व्यक्तिले मात्रै तपाईँको त्यसको हैसियत राख्छ। जो तैँले तपाईँको चुनाव पछाडि म प्रधानमन्त्री बन्छु भन्ने हैसियत कसैमा धेरैजसो मान्छेमा हुँदैन। हाम्रो श्रम संस्कृति पार्टीको तपाईँको श्रमपिता हर्क साम्पाङ अहिले तपाईँको प्रत्यक्ष निर्वाचित धरान 1 नम्बरबाट तपाईँको चाहिँ एउटा जित्दै आउँदाखेरि सांसद भइसक्नु भएको छ, केन्द्रमा पुगिसक्नु भएको छ। उहाँले प्रधानमन्त्रीको ताबेदार हो, अहिले मात्रै पनि होइन, तपाईँको पहिला जेनजीको आन्दोलनको क्रम पश्चात पनि उहाँले गर्नुभएको थियो। त्यसको नकारात्मक परिणामहरू उहाँ एउटा राष्ट्रभक्ति नेतालाई तपाईँको त्यति बेला पनि प्रधानमन्त्री नबनाउँदा धेरै कुराहरू जेनजीकै आन्दोलनका विद्रोहका मान्छेहरूले पनि दुःख कष्ट भोग्नै पर्यो होला। अहिलेको पनि हालतमा पनि तपाईँको हामीले 4 महिना खोल्दा खोल्दै पनि उहाँले त्यो साहस गर्नु एउटा लिडरसिपको, एउटा लिडरको तपाईँको दक्षता हो। यसले गर्दाखेरि तपाईँले 4 सिट ल्याउँछ, 7 सिट ल्याउँछ, चुनावै जित्दैन भनेर चाहिँ मैले उहाँले प्रधानमन्त्रीको ताबेदार गर्नु हुँदैन भन्ने मान्यताबाट हामी पछि हट्नुपर्छ। उहाँको साहस हो, आँट हो।
होइन, तपाईँले भन्नुभएको थियो 20 देखि 25 सिट त हाम्रो आँखा चिम गरेर आउँछ भन्नुभएको थियो तपाईँले, त तपाईँ नि फेल खानुभयो नि त।
होइन, राजनीतिको एउटा के हुन्छ भने अङ्क गणित गर्दै जाँदा, राजनीतिकलाई गणितीय भाषा गर्दै जाँदाखेरि हामीले 21 सिट मात्रैको पनि मैले थोरै आङ्कलन गरेको हो। हामीले जुन जनमानसहरू थियो, जुन किसिमको एउटा चाहिँ हाम्रो लहरहरू थियो, त्यसलाई परिदृश्य गरेर हेर्दाखेरि तपाईँको त्यो 21 सिट भन्ने कुरो धेरै मैले मिनिमममा राखेको कुरा थियो। तर पनि चलखेलहरू, त्यसको रणनीति के के भएको छ चुनावमा, सायद जनताहरूले तपाईँको कुन लहरबाट त्यो हुन गयो अलग कुरा हो। तर 4 महिना तपाईँको खोलेको पार्टीले इतिहासमा तपाईँको राष्ट्रिय पार्टी बनेको सायद यो पहिलोचोटि नै होला।
हजुर, भनेपछि तपाईँ पनि जनताले पत्याएनन् तपाईँहरूलाई।
हामी गौरव मान्छौँ, होइन, एकदम पत्याएको छ। हामी राष्ट्रिय पार्टी बन्नु नै मैले तपाईँको धेरैजनासँग भनेको थिएँ, यताउति समाजहरू हिँड्दै जाँदाखेरि तपाईँको हर्केले एक सिट पनि जित्दैन भन्ने प्रश्नहरू तेर्सिरहँदाखेरि मेरो मनमा दुःख हुन्थ्यो। तर मैले भन्थेँ एक सिट होइन, हामी बलियो राजनीतिक एउटा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय पार्टी बन्न सक्छौँ। यो राष्ट्रमा तपाईँको चाहिँ राष्ट्रिय पार्टीको रूपमा हामी खडा हुन्छौँ। योभन्दा गौरवको कुरो केही पनि छैन। हामीले अब तपाईँको चुनौतीहरू त धेरै छन्, हामी यो राष्ट्रिय पार्टी बन्नुमा मलाई गौरव लाग्छ। सम्पूर्ण जनता, नेपाली जनता, भोटर्सहरूलाई म तपाईँको सम्पूर्ण नेपालको नेपालीहरूलाई नै म यो ठाउँमा पुर्याउनुको then तपाईँहरूको हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
अब सरकारमा जानुहुन्छ कि प्रतिपक्षमा बसेर रोइकराई गर्नुहुन्छ तपाईँहरू?
मेरो विचारमा राष्ट्रिय मुद्दाको हिसाबले, राष्ट्रिय एजेन्डाहरूको हिसाबले, राष्ट्रको समस्याको हिसाबले आवश्यकता अनुसार निर्णय कुराहरू भनेको चाहिँ हाम्रो केन्द्रीय अध्यक्षज्यू श्रमपिता, हाम्रो चाहिँ शीर्ष एउटा चाहिँ तपाईँको चाहिँ अध्यक्षज्यूले नै निर्णय गर्ने कुरा हो। तर मेरो विचारमा अहिले सरकारमा जानुपर्ने आवश्यकता पनि मैले देख्दिनँ। किन भन्दाखेरि उहाँहरूको बहुमत आइसकेको छ। उहाँको बहुमत आएको खण्डमा हामी जान्छौँ भनेर होइन पनि, दुई तिहाई भन्ने कुरो छोडिदिउँ, बहुमत भनिदिउँ।
बहुमत होइन, बहुमत होइन, दुई तिहाई भन्नुहोस् न, दुई तिहाई।
दुई तिहाई त अब तपाईँको चाहिँ संविधान संशोधनको लागि आवश्यकता पर्ने कुराहरू होला, तर बहुमत भनेको साथ सरकार त आफै बनाउन सकिहाल्नुहुन्छ होइन। त्यस कारणले हामीले रुइकर गरेर सरकारमा जाने पनि होइन। र म सल्लाह पनि के दिन चाहन्छु भने हामी सरकारमा नजाउँ, प्रतिपक्षको सशक्त भूमिका खेल्ने अब एक मात्रै पार्टी भनेको श्रम संस्कृति पार्टी हो, जसलाई तपाईँको जनताको पक्षबाट विश्वास जितेर तपाईँको मार्गदर्शित गरेर तपाईँको नीति र कार्यक्रम र भिजन लिएर आएको पार्टी। हामीले विपक्षबाट पनि हामीले एकदम तपाईँको चाहिँ हाम्रो देशको रक्षाको निम्ति, सार्वभौम सत्ता एउटा जोगाउनको निम्ति, भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्नको निम्ति, यो देशको माटोलाई बचाउनको लागि, नेपालीलाई बचाउनको लागि, नेपाल र नेपालीलाई बचाउनको लागि हामी विपक्षमै बस्नुपर्छ। किनभने सरकारले गलत गर्दै गरेको कामहरूको लागि तपाईँको चाहिँ खबरदारी गर्न हामी विपक्षमै हुनुपर्छ।
भनेपछि विपक्षमै प्रतिपक्षको टेबलमा बसेर तपाईँहरू
यो मेरो सल्लाह हो। एकदम प्रतिपक्षको भूमिकामै बसेर एकदम सशक्त प्रतिपक्षको भूमिकामा हामी बस्नुपर्छ।
रोइकराई गर्नुहुन्छ,
रोइ कराई होइन, रोइ कराई होइन। हामी रोइ कराई भनेको जसले तपाईँको चाहिँ सिट माग्छ, जसले कुर्सी माग्छ, जसले पद माग्छ, त्यसले रोइ कराई गर्ने।
खबरदारी गर्नुहुन्छ।
हामी राष्ट्रको पक्षधरहरू, राष्ट्रियताको माया गर्ने, चिन्तन गर्ने एउटा पार्टी भएको कारणले हामी रोइ कराई होइन। हामी सशक्त प्रतिपक्ष भूमिका सरकारको राम्रो कामलाई स्वागत गर्दै सरकारको तपाईँको चाहिँ नराम्रो कामहरूको सशक्त ढङ्गले विरोध गरेर हामी राष्ट्रलाई संरचनामा सहयोग गर्छौँ।
भनेपछि दुई तिहाईको शक्तिशाली सरकारलाई हर्क साम्पाङ एक्लै काफी छ संसदमा।
त्यो त तपाईँको भोलि पर्सि तपाईँको संसदको उद्घाटनपछि लाइभ भिजुअलहरू चढ्दैखेरि हेर्नुहोस् न, तपाईँको दुई तिहाईको सरकार कुनै पनि मन्त्री बोल्दाखेरि जनताको तपाईँको नजर त्यतातिर पर्दैन। आज हर्क साम्पाङलाई धेरै बोलो धेरै बोलो भन्दैछ, अब बोल्ने ठाउँ त्यो हो। सम्पूर्ण नेपाली जनताहरूले, नेपालको चाहिँ बुद्धिजीवीहरूले, तपाईँको राजनीतिज्ञहरूले हर्क साम्पाङले अब के बोल्छ है भनेर तपाईँको सत्ता पक्षलाई भन्दा प्रतिपक्ष सशक्त भूमिका बसेको एउटा चाहिँ हाम्रो चाहिँ सक्षम चाहिने लिडरलाई नै सम्पूर्ण जनताले वाच गरिरहेको हुन्छ। यो चाहिँ नोटिस गरेर राख्नुहोस्,
भनेपछि हुनेवाला प्रधानमन्त्री अब होसियार भएर बसे हुन्छ त्यसो भने।
एकदम होसियार। यो देशमा तपाईँको यति सिट लिएर राष्ट्रिय पार्टी बनेर संसदमा पुग्नु नै यो देशको रक्षा गर्नु हो,
यो चेतावनी कि धम्की हो तपाईँको बालेन शाहलाई?
सजिलो नि होइन।
ठ्याक्कै।
तपाईँको यसमा तपाईँको प्रतिपक्षको भूमिका जति सत्ता पक्षको भूमिका छ नि, प्रतिपक्ष कम भूमिका छैन, त्यति नै भूमिका प्रतिपक्षको यो देश बनाउनुमा छ। त्यस कारणले मैले चाहिँ सरकारमा गएर होइन, सशक्त प्रतिपक्षमा बसेर एउटा तपाईँको भूमिका त्यो खालको निर्वाह गर्नुपर्छ।
भनेपछि एक्लो हर्क साम्पाङ भोलि चाहिँ दुई तिहाईको सरकारलाई महँगो पर्न सक्छ भन्ने तपाईँको भनाइ
हो, एकदम महँगो पर्न सक्छ। किन भन्नुहोस् न, त्यो भनेको चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङको एउटा चाहिँ राष्ट्रप्रतिको माया, उहाँको तपाईँको एउटा लिडरसिप गर्ने क्वालिटी, उहाँले तपाईँको एउटा चाहिँ आँट, साहस, देशप्रतिको माया, आवाज बुलन्द भएर संसदमा तपाईँको चाहिँ गुन्जायमान हुन्छ र त्यो गुन्जायमान नेपाली जनताले सुनिरहेको हुन्छ।
किन?
यसले गर्दाखेरि म के भन्न चाहन्छु भने प्रत्येक श्रम संस्कृतिबाट जाने सांसदहरू 7 जना जाँदै हुनुहुन्छ टोटलमा होइन, सबैजना तपाईँहरू एकदम निपुण हुनुहोला, जिम्मेवार बन्नुहोला, अलिकति तपाईँको चाहिँ सक्षम बन्नुहोला। र केन्द्रीय अध्यक्ष तपाईँको चाहिँ हाम्रो श्रमपितालाई म के भन्न चाहन्छु भने पहिलोचोटि हामी संसदमा छिर्दै गर्दाखेरि हामी पहिलोचोटि एउटा देशको कानुन निर्माण गर्ने, देशलाई तपाईँको चाहिँ ट्र्याकमा ल्याउने ठाउँमा जाँदै गर्दाखेरि सक्षम व्यक्तिहरू तपाईँहरूले लानुपर्छ। तपाईँहरू 7 जनाले नै फेरि श्रम संस्कृतिको भविष्य कोर्ने हो। हामी तपाईँको श्रमदाताहरू त छँदैछौँ, तपाईँहरूले 7 जनाले खेलेको भूमिकाले श्रम संस्कृतिको भविष्य मार्गदर्शन गर्छ। त्यस कारणले सक्षम र इमान्दार व्यक्तिहरू मात्र माथि लानुहोस्, जसले संसद तपाईँको चाहिँ थर्काउन सकोस्।
म आग्रह गर्न चाहन्छु।
होइन, तर त त्यहाँ जान नपाई रोइकोराई हुन थालिसक्यो, खबरदार मलाई लगेन भने भन्न थालिसक्यो। समानुपातिका नेता नेत्रीहरू रुन थाले। के चाहिँ यो के नाटक देखाउनु भयो तपाईँले सामाजिक सञ्जालमा?
यो इतिहासमा के चाहिँ हुँदो रहेछ भने यो मानव जातिमा कतिपय मान्छेहरूमा स्वार्थपनहरू, भावनाहरू अथवा मैले गरेको छु धेरै, सम्पूर्ण श्रमदाताहरूले काम गर्नुभएको छ, सम्पूर्ण नेपाली जनताले विश्वास गरेर भोट दिनुभएको छ, प्रयास सबैको छ, सफलता अब धेर थोर भन्ने कुरा छ होला, तर पनि सम्पूर्ण नेपाली जनताले श्रमदाताले गर्नुभएको छ। देश विदेश अन्तर्राष्ट्रबाट तपाईँको श्रम गर्नेले श्रम नभए पनि हरेक तवरबाट हरेक क्षेत्रबाट सहयोगहरू गर्नुभएको छ, सबैले गर्नुभएको छ। तर तपाईँको योग्यता कति छ, मसँग क्षमता कति छ, मैले के गर्न सक्छु र मेरो कर्तव्य र जिम्मेवार के हुनेछ र भाग्य, यो देशको भाग्य निर्माणको लागि, यो देशको विकासको लागि, यो देशको रक्षाको लागि र तपाईँको चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको तपाईँको मार्गदर्शनको लागि मैले भूमिका खेल्न सक्छु कि सक्दिनँ, निर्वाह गर्न सक्छु कि सक्दिनँ, त्यो जिम्मेवारी तपाईँको संसदमा पुगेर तपाईँको मैले भूमिका निर्वाह गर्न सक्छु कि सक्दिनँ, नियम कानुनदेखि लिएर तपाईँको चाहिँ राजनीतिक इतिहासदेखि लिएर तपाईँको वर्तमानबाट भविष्यसम्म तपाईँको एउटा चाहिँ मार्गदर्शित गर्ने खालकाहरू लानुपर्छ। यसबाजी यो पहिलोचोटि संसद छिर्दै गर्दाखेरि खेलाउन हुँदैन। यसले नै तपाईँको श्रम संस्कृति पार्टीको भविष्य मार्गदर्शन गर्ने भएको हुनाले सक्षम व्यक्तिहरू तपाईँले के अरे चाहिँ हाम्रो श्रम पिताले लानुहुन्छ भन्ने मलाई विश्वास छ र सक्षम मान्छेहरूले मात्रै अहिले जानुहोला, बाँकीमा तपाईँ हामी सिक्दै जाँदाखेरि गर्दै जाँदाखेरि सिकिने कुरा हो। सक्षम गर्न सक्छु भन्ने व्यक्तिहरू मात्रै अगाडि बढ्नुपर्छ र बढाउनुपर्छ। यसबाजी हाम्रो मार्गदर्शन गर्ने त्यो चाहिँ एउटा चाहिँ हाम्रो भविष्य मार्गदर्शन गर्ने ठाउँ हो।
तर रोइकोराई गर्न थालिसक्यो, अब यसलाई कसरी समाधान गर्नुहुन्छ तपाईँ?
म सम्पूर्णलाई के भन्न चाहन्छु भने सायद हाम्रो तपाईँको चाहिँ श्रम पिता हाम्रो अध्यक्षज्यू त्यति मूल्याङ्कन गर्न नसक्ने क्षमताको हुनुहुन्न, एकदमै सक्षम व्यक्ति हुनुहुन्छ। उहाँले नै छानेको कुरालाई उहाँले नै तपाईँको चाहिँ को कोलाई लानुहुन्छ, सायद सक्षम व्यक्ति नै उहाँले छान्नुहुन्छ। तपाईँले श्रम पितालाई, अध्यक्षलाई, हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ तपाईँको चाहिँ श्रम पितालाई नै विश्वास गर्नुहोस्। उहाँ सम्पूर्ण रोइकराई गर्ने अथवा त्योभन्दा पनि आफ्नो अधिकार तपाईँहरूले माग्नु भएको, खोज्नु भएको हो, त्यो सम्पूर्णले तपाईँको के विश्वास गर्नुहोस् भने श्रम संस्कृति पार्टीको हाम्रो चाहिँ श्रम पिताले जो जसलाई छान्नुहुन्छ उहाँ तपाईँ श्रम पितालाई विश्वास गर्नुहुन्छ भने उहाँले छानेकोलाई विश्वास गरेर तपाईँहरूले सहयोग गरिदिनु होला, उहाँलाई तपाईँको छान्नुमा पनि सहयोग गरिदिनु होला। मलाई चाहिन्छ तँलाई चाहिन्छ यो कुरो छोडिदिएर श्रम पितालाई गरिदिनुहोस्।
तर लोभी पापी देखियो नि त तपाईँको पार्टीको नेता नेत्रीहरू, अगुवाहरू।
यो दुनियाँमा एउटा परिवारमा त तपाईँको चाहिँ दाजुभाइ 5जना छ भने पाँचै खालको विचार हुन्छ। यो त एउटा ठुलो पार्टी भइसक्यो, त्योभित्र पनि त्यो हुनसक्छ, त्यो हुन सक्दैन भन्ने कुरो होइन। सकारात्मक पोजिटिभली भएर हामी जाउँ होइन, त्यो कुरो हुनसक्छ। तर यसलाई तपाईँको कसले के गर्ने भन्ने कुरो श्रम पिताले जो जसलाई छान्नुहुन्छ सायद सक्षम मान्छेहरू छान्नुहुन्छ भन्ने मलाई विश्वास छ र उहाँले छान्नुभएको कुरालाई, उहाँले गर्नुभएको निर्णयलाई सबैले मानिदिनु नै हामी बुद्धिमानी हुन्छौँ।
तर उहाँले भन्नुभयो म मान्दिनँ भनेर चेतावनी दिइसक्नुभयो, भिडियो भाइरल छ सामाजिक सञ्जालमा। यो लाजको पसारो होइन यो?
अब त्यो यस्तो खालको संस्कार र संस्कृति भनेको चाहिँ हामी पुरानो पार्टीहरूबाट पनि सुनेर आएको, गरेर देखेर आएकै हो।
अनि तपाईँहरूको नौलो पार्टीमा यो के नाटक देखाउँदै हुनुहुन्छ चटक?
हाम्रो नयाँ पार्टीमा यो संस्कार नहुनु पर्ने र हुँदैन पनि भनेर बाचा गर्नुपर्ने अवस्था हो। तर उहाँहरू जो जसले भन्नुभएको छ सायद उहाँहरूले पनि बुझ्नुहुन्छ, उहाँहरू पनि ब्याक हुनुहुन्छ। उहाँले पनि श्रम संस्कृति पार्टीको अध्यक्ष श्रम पिताले छान्नुभएको उम्मेदवारहरूलाई सहयोग गर्नुहुन्छ, श्रम पिताको निर्णयलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
कस्तो खालको मान्छे जानुपर्छ समानुपातिकबाट? तपाईँको सल्लाह सुझाव के छ ठ्याक्कै भन्नुहोस् त। को को जानु पर्यो तपाईँको ठ्याक्कै भन्नुहोस्।
समानुपातिक होइन, मैले नाम चाहिँ भन्न सक्दिनँ, किनभने म सुन्नुहोस्, त्यहाँ के छ भने अब त्यहाँ के छ भने हाम्रो एउटा संविधान तया अथवा निर्वाचन आयोगको नियम कानुन र हाम्रो नेपाल सरकारको संविधान नियम कानुन अनुसार चाहिँ तपाईँको हरेकलाई पर्सेन्टेजहरू छुट्याइएको छ, हरेक समावेशी गरेर लानुपर्ने अवस्थाहरू छ।
त्यहाँ क्लस्टर होला, त्यहाँ सीमा होला,
समावेशी समानुपातिक भनेकै समावेशी हो। समावेशी गरेर लानुपर्ने कारणले गर्दाखेरि त्यहाँभित्रबाट समावेशिता एउटा नियम कानुन पुरा र प्रक्रिया पुरा लानुपर्ने हुनाले समावेशी लानुहुन्छ हाम्रो अर्को साम्पाङ अध्यक्षज्यूले।
भनेपछि रोइकोराई गर्दैमा यहाँ पद र पैसा पाइँदैन।
हुँदैन, हुँदैन, समावेशिता मिलाउनुपर्छ। जम्मा चारवटा सिट छ, चारवटा सिटमा तपाईँको त्यसमा पनि तपाईँको समावेशिता मिलाएर लानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सम्पूर्णले रोइ कराई होइन, अब राष्ट्र निर्माणको लागि अग्रम पङ्क्तिमा जाने हाम्रो 7 जना सभासद भनौँ, सांसद भनौँ, एउटा सांसदहरू भनौँ, सभासद नभनौँ होइन, सभासद भनेको पहिलाको त्यो सांसदहरूलाई हामीले चाहिँ सहयोग गरौँ, हाम्रो पार्टीलाई निर्माण गर्नुको लागि हामी जुटौँ, त्यही भन्ने आग्रह गर्न चाहन्छु।
अब तपाईँहरू चाहिँ नि सांसदमा जाँदै गर्दा अध्यक्षको भूमिका अघि तपाईँले भनिहाल्नुभयो, प्रखर रूपमा चाहिँ उहाँले खबरदारी गर्नुहुन्छ प्रतिपक्षको रूपमा।
एकदम
तर अध्यक्षज्यू माननीय मेयरबाट माननीय भइसक्नु, अझै सुध्रिने सरकार छैन भन्ने कुरा आयो नि त यहाँ त। के हो खास कुरो? उहाँले सुध्रिनु पर्दैन भन्ने कुरा आयो नि त। उहाँले आफ्नो तौल मेन्टेन गर्नु पर्यो, के लेख्ने के बोल्ने भन्ने कुराहरू चाहिँ सुधार गर्नु पर्यो भन्ने कुरा आयो नि त।
यस्तो छ, जब मान्छे चाहिँ के हुँदो रहेछ भने अति नै तपाईँको अत्याचार र अन्याय पर्दै जाँदाखेरि यो मान्छेको दिमागमा केही पनि आउँदैन। के आउँछ त भन्दाखेरि अन्याय र अत्याचारको विरुद्धमा लड्नै पर्छ। एउटा देशभक्ति नेताले आफ्नो आक्रोश पोखेको मात्र हो, यो सम्पूर्णले बुझ्नुपर्छ। यो आक्रोश पोख्नु भएको हो र तपाईँको यो आक्रोश भनेको हिजो अस्ति तपाईँको चाहिँ मेयर हुँदाभन्दा माथि पोख्नुपर्ने ठाउँ त्यहाँ हो। अझै पनि उहाँ त बढी बोल्नु पर्ने आवश्यकता देख्छु, अझै धेरै बोल्नुपर्ने आवश्यकता देख्छु।
भनेपछि संसदमा अझै धेरै उहाँले देखाउनुहुन्छ
त्यो ठाउँ त्यस्तो हो, किन भन्दाखेरि
हो र? अब त्यसो भने संसदमा अस्तिको कास्टिङ मात्र संसदमा फिल्म देखाउनुहुन्छ उहाँले।
एकदम देखाउनुपर्छ। तर त्यहाँ पनि केही न केही आफ्नो कानुनी दायराहरूभित्र रहेर आफ्नो कानुनको तपाईँको चाहिँ बरखिलाफ भित्र के अरे नगरिकन तपाईँको कानुनभित्र रहेर प्रखर राष्ट्रको लागि एउटा आवाजहरू उठाउनु हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ, किनभने उहाँमा क्षमता छ।
तर जनताले भनेको छ नि उहाँ अलिक सुध्रिनु पर्यो, मेन्टेन गर्नु पर्यो, आफूले आफूलाई एडजस्ट गर्नु पर्यो भन्ने कुरा आयो हो।
अब जनताहरूले भन्दै
जे पाए त्यही बोलिदिने, जे पाए त्यही लेख्ने।
गर्दाखेरि म पनि जनताभित्र परेको छु, हो, म पनि सचेत नागरिक हो, म पनि श्रमदाता हो।
तपाईँ पनि सचेत नागरिक हो, श्रम अगुवा हो, तपाईँले किन नेतृत्वलाई सुधार गर्न सक्नु भएन?
होइन, यस्तो छ, सबैजनाले तपाईँको सबैभन्दा पहिलो कुरो त मसँग क्षमता, मसँग गर्ने दक्षताहरूलाई तपाईँको मूल्याङ्कन पार्टीले गरोस् भन्ने हो। म रुइका कराई गरेर माथि जाने पनि होइन। आज तपाईँको दक्षता र क्षमताको हिसाबले मान्छेलाई यो आवश्यकता पर्छ है, यसलाई यो ठाउँ दिँदा हुन्छ भन्ने खालको मूल्याङ्कन पार्टीबाट होस्, त्यसलाई म मान्छु। तर यहाँ के चाहिँ चलिरहेको म राजनीतिमा देख्छु भन्दाखेरि चाहिँ मैले यो एउटा कुसंस्कार बसिरहेको छ, यो तपाईँको यो मिडियाहरू मार्फत भन्न चाहन्छु।
कस्तो खालको कुसंस्कार ठ्याक्कै भन्नुहोस् तपाईँले।
यो तपाईँको काठमाडौँमा रहँदा रहँदै, जिल्लामा रहँदा रहँदै पनि तपाईँको जिल्लाबाट पनि कार्यकर्ता हाम्रै बिच श्रमदाताहरू बिचमा पनि यसमा चाहिँ खुबी छ, यो ट्यालेन्ट छ है, यसलाई चाहिँ माथि बढाउनु हुँदैन, यसलाई बाहिर ल्याउनु हुँदैन, हामी आफ्नो आफ्नै तरिकाले गर्नुपर्छ है भन्ने खालको दबाउने किसिमको यो खालको चाहिँ एउटा चाहिँ यहाँ बसिरहेको मैले देखेको छु।
होइन, तपाईँहरूको त नौलो पार्टी होइन, तपाईँको परिवर्तनशील पार्टी होइन, अनि तपाईँको पार्टीभित्र नि यस्तो छ भित्र
यो हुनु हुँदैन। पार्टीमा सक्षम मान्छेहरू हो होइन, सक्षम मान्छेहरू मेरो अनुभवले त्यो बताउँछ। तर सक्षम मान्छेहरू जबसम्म माथि गएर तपाईँको चाहिँ पार्टीलाई ह्यान्डलिङ गर्दैन, अनुभवी मान्छेहरू जसले तपाईँको दक्षता भएको मान्छेहरूले माथि पार्टीमा जान सक्दैन र लाँदैन भने यो पार्टीको पनि दुर्दशा हुन्छ। त्यस कारणले तपाईँको अनुभवी मान्छेहरू, दक्ष मान्छेहरू तपाईँको लानुपर्छ।
यो त्यो चेतावनी तपाईँको त्यसो भने
मिडियाबाजी गरेर, ट्रोल गरेर सानसाना कुरालाई चाहिँ तपाईँको मिडियामा भिडियोमा लगाएर नेता बनेर हुँदैन। तपाईँमा उसँग खुबी हुनु पर्यो कि अन्य पार्टीको मान्छे नेतासँग पनि ट्याकल गर्न सक्ने खुबी हो। मलाई तपाईँको कुनै पनि नेताको मान्छेसँग कुनै स्टेजमा तपाईँको उ गराउनुहोस्, डिबेट गराउनुहोस्, मसँग क्षमता छ भने मैले गर्ने हो।
यो पार्टीमा सुदृढीकरण आवश्यक छ नभन्दै त्यसमा तपाईँको यो चाहिँ हो
सुदृढीकरण गर्नुपर्छ। अब चुनाव सिद्धियो, यो तपाईँको समीक्षा होस् भन्ने मेरो माग हो। श्रम संस्कृति पार्टीभित्रको हाम्रो तपाईँको चाहिँ श्रम पिताले महासचिवहरू तपाईँको त्यहाँभित्रको सचिवालय होला, त्यहाँभित्र मात्रै होइन, हामी जस्ता एउटा सक्षम नागरिकहरूलाई धरी बोलाएर चाहिँ तपाईँको सल्लाह सुझाव र समीक्षाहरू, गल्ती भएका कुराहरू के के छन्, कसरी के के सुधार्नुपर्छ भन्ने पोइन्ट वाइज सल्लाह, जसरी आज भोट जित्दै जाँदाखेरि जनताको घर दैलोमा गएर बाक्साबाट चाहिँ एउटा समस्याहरू मागियो, पार्टीभित्र पनि त्यो राख्नु पर्यो, त्यसको सुनवाई हुनु पर्यो। यहाँ तपाईँको कतिपय के छ भन्दाखेरि चाहिँ तपाईँको हामीले डिप्लोमेसी तरिकाले राम्रा राम्रा मान्छेहरू पनि यो पार्टीमा भित्राउन सक्थ्यौँ। यही पार्टीभित्र पनि ट्यालेन्ट र राम्रा मान्छेहरू छन्, तर उहाँहरूको तपाईँको चाहिँ के छ भन्दाखेरि उहाँहरूलाई चाहिँ पछाडि पार्ने, अघि बढ्नु नदिने खालको चाहिँ संस्कारहरू भित्रभित्रै ग्रुपिजमहरू अनुभवमा छ मेरो।
के छ? गुट बन्ने हो भित्रभित्रै, गुट प्रतिगुट छ, अघि सामाङलाई गिराउन खोजिएको छ भित्रैबाट।
त्यस्तो होइन, तपाईँको त्यो अनुभवमा छ। तपाईँहरू यो पार्टीमा बस्नेहरू चुप लागेर नबस्नुहोस्, यहाँ छ त्यो किसिमको। अब समीक्षा गरेर हाम्रो अध्यक्षज्यूले यो कुराहरूलाई महासचिवहरूले यो कुराहरूलाई के छ त भनेर लानुपर्छ, नभएदेखि यो पार्टीको पनि भविष्य हुँदैन।
यो तपाईँको धम्की कि चेतावनी हो?
होइन, यो चेतावनी होइन, मेरो धम्की होइन, यो सल्लाह हो, सुझाव हो। म एउटा चाहिँ तपाईँको अनुभव गरेर आएको मान्छेको सल्लाह के अरे सुझाव हो।
तर सल्लाह सुझाव सुनाइ हुँदैन भन्ने कुरा आयो। भर्खरै केन्द्रीय सदस्यजीले तपाईँको चाहिँ आएको छ, उहाँले भन्नुभएको छ एकल ढङ्गले पार्टी अगाडि बढेको छ भन्ने कुरा आयो। पार्टीको भविष्य कहाँसम्म हो, के हो?
अहिले चुनाव भर्खरै सकिँदैछ, अब चुनाव सिद्धिसकेपछिको समीक्षा गर्नुपर्छ, हाम्रो गल्ती कमजोरीहरूलाई समीक्षा गर्नुपर्छ। तपाईँको आज काठमाडौँमा पनि हेर्दा हेर्दाखेरि काठमाडौँमा जिल्ला कमिटी छ, निर्वाचनको अगाडि पनि जिल्ला कमिटीको मिटिङ र बैठकहरू बोलाइएन। त्यसमा तपाईँको एउटा चाहिँ प्रचार प्रसारको रणनीतिहरू थुप्रै सरसल्लाह सुझावहरू हामीसँग पनि थियो, त्यो हामीसँग सरसल्लाह लिने काम कसैबाट पनि हुन सकेन। किन भन्दाखेरि अनुभव र प्रखर व्यक्तिहरूको सल्लाह लिन चाहँदैन भने कसरी तपाईँको त्यसले आफ्नो उद्देश्य पुरा गर्न सक्छ?
होइन होइन त्यसले भन्नुभयो नि, तपाईँले कसलाई त्यसले भन्नुभयो?
जन्मिँदै कोही पनि जानेको हुँदैन। तर होइन, कुनै पनि व्यक्तिले, कुनै पनि व्यक्ति या कुनै पनि समाज होस्, सङ्घ संस्था होस्, अनुभवको आधारमा तपाईँको सरसल्लाह र सुझावहरू लिएर अघि बढ्न सकेन भने, एकलौटी ढङ्गले चल्न खोज्यो भने, एकलौटी ढङ्गले निर्णय गर्न खोज्यो भने सायद दुर्घटना पनि पर्न सक्छ। त्यस कारणले गर्दाखेरि
होइन, पार्टी के एकल ढङ्गले अगाडि बढे हो त्यसो भने? ठ्याक्कै भन्नुहोस्, तपाईँले त्यतिकै आरोप लाउनु मिल्दैन, के प्रमाण छ तपाईँसँग?
एकल सुन्नुहोस्, होइन होइन होइन, मैले तपाईँको केन्द्रको कुरो गरेर आएको छैन। हाम्रो तपाईँको काठमाडौँ जिल्लाभित्रमा, काठमाडौँको जिल्लाभित्रमा निर्वाचन घोषणा हुँदै जाँदाखेरि जिल्ला कमिटीको तपाईँको एकचोटि पनि बैठक र मिटिङहरू बोलाइएन। यो मलाई दुःख छ। मलाई कुनै पनि त्यसको ऊ होइन, तर पनि मैले सुझाव राख्नुपर्ने ठाउँमा राख्न खोज्नुपर्छ।
होइन, तपाईँलाई नि पद चाहियो हो?
मैले पद खोजेको छु, मैले मेरो मसँग भएको अनुभव र मेरो अनुभवहरूलाई, मसँग भएको एउटा चाहिँ ज्ञानलाई, सल्लाहलाई, सुझावलाई कम्तीमा पनि पार्टीले पनि लिन चाहोस्।
होइन, तर तपाईँलाई शुभचिन्तकहरूले पद नपाएर पनि भोग्न थाल्यो भन्ला नि त, आरोप लाउला नि त।
म त पत्ता होइन, मलाई तपाईँको समानुपातिकमा पनि सिफारिस भएको मान्छे हो। मैले आफै म समानुपातिकमा जान्न, पार्टीमा तपाईँको चाहिँ 12 कति गते एउटा चाहिँ समानुपातिकको के के भेलाउँ सबै उनीहरू म जाँदिनँ। अहिले अगुवा श्रमदाताहरूलाई नै तपाईँहरूले दिनुहोस् है, अरूलाई नै छानेर भनेर मैले समानुपातिकमा पनि नबसेको मान्छे हो।
तपाईँ समानुपातिकमा
मलाई पद लालच न भोलि हुन्छ न आज हुन्छ। म हर्क साम्पाङको एउटा चाहिँ हर्कवादलाई तपाईँको बुझेर हर्कवादको सिद्धान्तलाई मलाई मन परेर तपाईँको चाहिँ हर्क साम्पाङमा लागेको म। हर्क साम्पाङको हर्कवादलाई यो नेपालभरि स्थापित गर्नु छ भने म जस्तो मान्छे चाहिँ चाहिन्छ। हर्कवादलाई बुझाउन सक्ने मान्छेहरू, हर्कवादलाई बुझाउनु देशैभरि फैलाउनको लागि तपाईँको हामी जस्ता मान्छेहरू तपाईँको बुझाउनुको लागि हर्क श्रम संस्कृति पार्टीलाई अगाडि बढाउनुको लागि चाहिन्छ कि चाहिँदैन? हामी जस्तो मान्छे चाहिन्छ कि हर्कवाद भनेको के हो? हर्कवादलाई तपाईँको चाहिँ एउटा जन समक्षसम्म पुऱ्याएर प्रशिक्षण गर्नको लागि यो देशमा आउने अर्को चुनावमा हामी बलियो पार्टी बन्नको लागि अनुभवी मान्छे, दक्ष भएको मान्छेहरू तपाईँको केन्द्रमा लानुपर्छ कि पर्दैन? पर्छ। तर अनुभव भएको, विचार भएको एउटा चाहिँ प्रखर व्यक्तिहरूलाई तपाईँको पछि पारेर लानु हुँदैन।
भनेपछि तपाईँलाई नि पछि पारियो,
मलाई मात्रै भन्न मिल्दैन, तर मलाई चाहिँ के चाहिँ लाग्छ भन्दा, म कस्तो भन्दाखेरि म चाहिँ कस्तो भन्दा कोहीसँग जौले हात गरेर जाने मान्छे चाहिँ होइन है, जौले हातमा गरेर जाने मान्छे होइन, रुइकराई गर्ने मान्छे पनि होइन।
तपाईँलाई पद मिलेन।
तर मेरो सल्लाह र सुझाव चाहिँ के छ भन्दाखेरि कम्तीमा पनि पार्टीभित्रमा तपाईँको चाहिँ एउटा चाहिँ लड्न सक्ने जुझारु मान्छेहरू, विचार बोक्न सक्ने मान्छेहरू, विचार पोख्न सक्ने मान्छेहरू तपाईँको चाहिँ एउटा त्यो पार्टीमा होस् र पार्टी सुदृढीकरण होस् र हर्कवाद देशैभरि नभएर संसारभरि हर्कवाद छर्न सक्ने मान्छेहरूको जमात त्यहाँ एउटा केन्द्रमा बसेर नेपालभरि भोलि आउने चुनावमा हामी ठुलो फड्को मार्न सकौँ, यही भन्न चाहन्छु म।
भनेपछि आगामी चुनावमा, अर्को चुनावमा तपाईँहरूको पार्टी पहिलो पार्टी बन्ने गरी लाग्नुहुन्छ, अब पहिलो पार्टी बनाउनुहुन्छ।
लाग्नुपर्छ, सबैले लाग्नुपर्छ, पहिलो पार्टी बनाउनुपर्छ हामीले अर्को चुनावमा। किन भन्दाखेरि मैले परिदृश्यहरू देख्दै जाँदाखेरि यो राजनीतिक अवस्था अहिलेको पनि हेर्दै जाँदाखेरि अब तपाईँको हामीले सबैभन्दा दक्ष प्रतिपक्ष पनि हामी हो। कसरी हामी हो भन्दाखेरि हामीसँग आवाज बोल्ने एउटा अधिकारहरू छ। अब अरू प्रतिपक्षमा बस्ने पार्टीहरूले त उहाँहरूसँग त सायद आवाज बोल्ने खालको एउटा आवाज होला जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि उहाँहरूकै कारणले यो वितृष्णा भएर जेनजी आन्दोलन भएर चाहिँ नयाँ एउटा चाहिँ राजनीतिक एउटा परिवर्तन आयो नि त।
जनताले नयाँ मेन्डेट दिए, पुरानाहरूलाई बढाएर नयाँहरूलाई ल्याए,
नयाँ म्यान्डेट जनताले हो, नयाँहरूलाई ल्याए, नयाँ म्यान्डेट दिए, किनभने उहाँहरूकै कारणले भएको हुनाले उहाँले के आवाज उठाउने हो।
अनि नयाँ मेन्डेटलाई तपाईँले स्वीकार गर्न नसक्ने, तपाईँको अध्यक्षज्यूले चाहिँ अर्काको पार्टीमा जेसुकै होस् आफ्नो पार्टी सुधार्नु छोडेर बालेन होइन रवि प्रधानमन्त्री बन्नुपर्छ भनेर धावा बोलिदिने उहाँले, तपाईँको अध्यक्षज्यूले।
हजुर, आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो विचार अनुसारले मूल्याङ्कन गरिएको हुन्छ। उहाँले पनि सायद उहाँको दक्षता छ, क्षमता छ, उहाँलाई पनि तपाईँको चिन्नु भएको छ उहाँले पनि। किन भन्दाखेरि बालेन शाह अलिकति धेरैचोटि हर्क साम्पाङज्यूले चाहिँ बालेन शाहलाई पनि चाहिँ धेरै नजिकबाट चिन्नु भएको छ। हर्क साम्पाङ हाम्रो श्रमपिताले बालेन शाहलाई तपाईँको चाहिँ धरान उपमहानगरपालिकाको के अरे चाहिँ महोत्सव, त्यो त वार्षिकी के महोत्सव जन्म के मनाउँदै लाँदाखेरि प्रमुख अतिथि बनाएर नलगेको हो त।
अनि हिजो चाहिँ ठग भन्ने अनि आज प्रधानमन्त्री बनाउनुपर्छ भन्ने तपाईँहरूले दुई जिब्रे गर्ने त्यो।
ल सुन्नु, होइन लगेको हो नि, तर बालेनले हाम्रो श्रम पिताको जुन इन्टेन्सन छ, जुन भित्रको आत्मा छ, त्यसलाई स्वीकार्न सको। बालेन शाहले मात्रै नभएर यो देशभरिका कतिपय मान्छेहरूले हाम्रो हर्क साम्पाङलाई एउटा विश्वास नगरेर आएको, यो श्रम संस्कृति पार्टीलाई विश्वास नगरेको अवस्था थियो नि चुनावमा, जित्छ एक सिट पनि भनेर थियो, विश्वास नगरेको थियो। तर म भन्छु यो नेपालमा हर्क सुन्नु हो,
होइन, उहाँले त जित्नुपर्छ भन्नुभएको छ उहाँले। सुन्नुहोस् खबरदार, तपाईँलाई के भन्छ, उहाँले सामाजिक सञ्जाल मार्फत त्यो रिप्लाई गरेर लेखेर स्ट्याटसमा पनि तपाईँलाई सधैँ मेरो माया छ, धरानलाई माया छ भनेर भनिराख्नु भएको छ नि तपाईँहरूलाई।
उहाँको महानता हो होइन, उहाँको महानता हो।
अनि
तर तपाईँको यो बोल्ने र काम गर्नेमा फरक पर्छ।
होइन, उहाँले भन्नुभएको छ यदि बालेन शाह चाहिँ प्रधानमन्त्री भयो भने बमन्डर गर्छु भनेर भन्नुभएको छ उहाँले।
तपाईँले सुन्नुहोस्, बाहिर नयाँ
यो के मानेमा किन भन्नुभएको?
लुगा लगाइदिएर भित्र चम्ची ब्लेड छिराइएको छ भने त्यो राम्रो मानिँदैन। बाहिरभन्दा हाम्रो श्रम पिताले बाहिर बोल्नुहुन्छ, तर भित्रबाट एकदम दया र मनको भावनाले पोख्त हुनुहुन्छ।
होइन, चम्ची बिलेट कसले छिरायो, छुरा कसले छिरायो?
तर तपाईँको बाहिर बोलेर माया गरेर भित्रबाट चम्ची छिराएर काट्ने राम्रो हुँदैन।
होइन, त्यो कसले छिरायो त्यो भन्नुहोस् त, चम्ची कसले छिरायो, बिलेट कसले छिरायो?
बालेन शाहज्यूले मैले लेखेको स्ट्याटस पनि हेरेँ, सायद भावी प्रधानमन्त्री होइन, अब हुनेवाला प्रधानमन्त्रीज्यू हुनुहुन्छ होला। उहाँले स्ट्याटस धरानलाई धेरै धेरै माया, I love you Harka Sampang के के लेख्नु भएको मैले पनि त्यो स्ट्याटसहरू देखेँ, त्यो स्ट्याटसहरू देखेँ। तर हर्क साम्पाङलाई त्यति साह्रो माया थिएन। हर्क साम्पाङको पार्टीसँग तपाईँको चाहिँ बार बार हर्क साम्पाङज्यूले कतिचोटि फोनहरू गर्दा उ गर्दाखेरि तपाईँको उहाँ चाहिँ उहाँसँग चाहिँ नमिल्ने, उहाँलाई चाहिँ विश्वास नगर्ने।
होइन, उहाँले आउनुहोस् आउनुहोस् हामी चाहिँ मिलौँ भनेर भन्नुभएको त। हिजो अस्ति चाहिँ हेलिकप्टरमा पठाउँछु लिनु धरान भन्दाखेरि म ढुङ्गा बोकाएर पठाइदिन्छु भन्ने कसले भन्नुहोस् त?
सुन्नुहोस्, पहिलो कुरो के छ भने मुद्दाको कुरामा तपाईँको यो रविसँग जुन तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीसँग बालेन शाह मिलिसक्नु भएपछि उहाँ मिल्ने कुरो थिएन, सम्भव थिएन। किन भन्दाखेरि रवि लामिछानेज्यूहरूले चलाएको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नयाँ पार्टी पनि होइन।
तर जनताले नयाँ बनाइदियो, उहाँहरूलाई नै बहुमत दिएर आयो।
सुन्नु, बहुमत दिनुवाला कुरा नयाँ पार्टी थिएन हो।
जनताको कुरो मान्ने कि नमान्ने, जनताको म्यान्डेटलाई मान्ने कि नमान्ने? तपाईँहरूले मेरै गोरुको बारी टक्कै गर्नु भन्ने कहाँ लेखेको छ?
नयाँ पार्टी त तपाईँले पहिला भन्नुहोस्, नयाँ पार्टी हो। मैले सत्यताको आधारमा कुरा गर्नु, सत्यता नयाँ पार्टी बनाइदिएन, उहाँलाई सरकार चलाउने म्यान्डेट दियो, तर नयाँ पार्टी भन्न मिल्दैन, नयाँ पार्टी भन्न मिल्दैन।
होइन, जनताले त नयाँ पार्टी बनाइदियो नि त, आज दुई तिहाईको मत दियो नि त जनताले। अनि दियो नि त, तपाईँको नयाँ पार्टी भयो, तपाईँको राम्रो पार्टी भयो, तपाईँले ल्याउनुहुन्थ्यो होला नि त बहुमत।
र उहाँसँगको मुद्दाहरूसँग नमिल्दाखेरि तपाईँको बालेन शाह एक्लैसँग हुँदाखेरि रवि राष्ट्रिय स्वतन्त्र पार्टीसँग नमिल्दाखेरिको खण्डमा त्योभन्दा अगाडि मिल्न चाहेको भए हाम्रो अध्यक्षज्यूले स्वीकार्नुहुन्थ्यो, सहस्र मिल्न चाहनु भएकै हो। तर जब राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर गइसकेपछि त्यो चान्स थिएन।
होइन, तर समयले मागेपछि, जनताले चाहिँ भनिसकेपछि तपाईँहरू मेरै गोरुको बारे टक्का गर्ने,
होइन, तपाईँले समयले मागो होइन, तपाईँले समयले मागो भन्दैमा के देश बेच्ने, मेरो घरै बिगार्नेसँग समयले मागो, समयले मागो, जनताले मागो भन्दै मिल्ने
अनि तपाईँहरूले चाहिँ जो देश बेच्ने भनेर आरोप लाउँदै गर्दा जनताले उहाँहरूलाई नै अनुमत गरेर दुई तिहाई मत त दिए त नि।
मिल्ने? नेपाली जनता सुन्नुहोस् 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 सुन्नुहोस्, उहाँहरू सुन्नु, उहाँहरू सुन्नुहोस्, उहाँहरू नेपाली जनताको मुख मुखमा बसिसक्नु भएको थियो घन्टी भन्ने, घन्टी मुख मुखमा।
जनताको कुरा नमान्ने, नेपाली जनताको सार्वभौम नेपाली जनताको कुरा मान्ने कि नमान्ने तपाईँहरूले? उहाँहरूको अब के त्यो पनि एआईले बनाइदिएको भन्ने त, एआईले भोट हालेर चाहिँ दुई तिहाई मत दिएको भन्ने तपाईँहरूले?
किन भन्दाखेरि योभन्दा 4 वर्ष अगाडि सुन्नु, 4 वर्ष अगाडिदेखि संसद र सरकारमा पुगेको मान्छेहरू, उहाँहरूको तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने र घन्टी भन्ने चाहे सकारात्मक कामले होस् चाहे नकारात्मक कामले होस्, उहाँहरू नेपाली जनताको मुखमा पुगिसक्नु भएको थियो नि।
होइन, तपाईँले नि पूजा गर्नुहुन्छ, घन्टी बजाउँदै हुनुहुन्थ्यो भित्र तपाईँले नि।
तर हाम्रो त श्रम संस्कृति पार्टीले हिजो अस्ति खोलेको हो नि। अब आउने चुनावमा 5 वर्षपछि चुनावमा रिजल्ट हेरौँ न, हेरौँ।
के गर्नुहुन्छ तपाईँहरू भन्नुहोस्?
हामी आउने 5 वर्षपछि यसलाई उल्टाएर हामी सत्तामा पुग्छौँ।
तपाईँहरू पुग्नुहुन्छ। यो चेतावनी हो तपाईँको, यो लेखेर राखे हुन्छ, यो सेभ गरेर राखे हुन्छ।
तर होइन, यो तपाईँको यो चाहिँ चेतावनी नै हो। तर यसमा केन्द्रको मार्गदर्शन चित्रण गर्ने मान्छेहरू, केन्द्रमा बस्ने मान्छेहरू सही हुनु पर्यो, निस्वार्थ हुनु पर्यो, बुझेको हुनु पर्यो, तपाईँको चाहिँ राष्ट्र निर्माण देशभक्ति हुनु पर्यो, हामी पुग्छौँ। तर तपाईँको आत्मआलोचना समीक्षा हुँदैन भने भन्न सकिन्न,
हो, तपाईँले फेरि चाहिँ नि अगाडि पनि भन्नुहुन्छ, पछाडि पनि भन्नुहुन्छ, यसलाई कसरी लिने ठ्याक्कै भन्नुहोस् न।
होइन। मैले त्यसलाई तपाईँको उदाहरणसहित भनेको छु। मैले तपाईँको मूल्याङ्कन हुनु पर्यो।
होइन, तपाईँ दुई तिर्वे गर्नुहुन्छ यही त।
होइन, यसलाई तपाईँको होइन, सुन्नु,
5 वर्षपछि हामी उल्टाउँछौँ यो जनमत पनि भन्ने, फेरि चाहिँ सुध्रिनु पऱ्यो पनि भन्ने, यो चाहिँ यसले के बुझ्ने भन्नु त?
होइन, पार्टीलाई मैले पार्टीलाई सुदृढ गर्नको लागि सक्षम मान्छेहरू केन्द्रमा आउनु पर्यो, त्यो भनेको छु मैले।
के सङ्केत गर्छ यसले?
यदि भएन भने जो कोही तपाईँको चाहिँ स्वार्थी मान्छेहरू, कुर्सीको लागि लालायत मान्छेहरू तपाईँको चाहिँ त्यस्ता खालका गयो भने हुन्छ? प्रश्न हुनु पर्यो परेन पहिला, पछि के कारणले भएन भन्दाखेरि त्यो समीक्षा हुनु पर्यो परेन। त्यस कारणले सक्षम हर्क साम्पाङ ज्यू जस्तै चाहिँ सक्षम व्यक्तिहरू तपाईँको धेरै छन्। डिप्लोमेसी तरिकाले अरू मान्छेहरू, अरू पार्टीका पनि मान्छेहरू, राम्रा राम्रा मान्छेहरूलाई पनि वार्ताबाट ल्याउनु पर्यो। तपाईँको राम्रा मान्छेहरूलाई पनि आफ्नो कमिटीमा ल्याउनु पर्यो, सङ्गठन विस्तार गर्नु पर्यो, राम्रा राम्रा भिजनहरू हर्कबादलाई फिजाउनु पर्यो, हर्कबादलाई देशभरि बुझाउनु पर्यो, हर्कबादलाई बुझाउनु पर्यो।
अनि अहिलेसम्म चाहिँ के हेरेर बस्नु भयो तपाईँहरू? केले रोक्यो तपाईँलाई राम्रो मान्छेलाई लिएर आउनलाई, राम्रो मान्छेलाई पार्टीमा चाहिँ तपाईँलाई स्वागत गर्नलाई केले रोक्यो भन्नुहोस् त अहिलेसम्म?
सुन्नुहोस्, चार महिनाको टाइममा अपत्यारिलो तपाईँको 7 सिट हामीले संसदमा पुर्याउनु भनेको त्यो सुतेर बसेर होइन।
तपाईँहरू कुन दुलोमा हिँड्नुहुन्छ?
हर्कबादले एउटा हर्क साम्पाङको तपाईँको भिजन र एउटा हर्कबादले गर्दाखेरि मान्छे त्यतिसम्म 4 महिनामा आउनु भनेको सानो कुरो होइन। 4 महिना र अब
होइन, 6 महिनामा त 21 सिट ल्याएर रासोपाले नै तपाईँको चाहिँ सरकार हल्ला थिएन अघिल्लो चुनावमा, 6 महिना गठन भएकोमा।
सुन्नुहोस्, त्यो त 6-7 सिट जित्ने राप्रपाको पनि सरकार भयो नि। सूर्यबहादुर थापा पञ्च होइन, तपाईँलाई उदाहरण दिन खोजेको 21 सिट त उहाँले जित्दा सरकारमा जानुभयो नि, कुर्सीमा जानुभयो नि।
राप्रपा होइन, रासोपाको कुरा गर्दैछु म। तपाईँले चाहिँ
त्यो परिस्थितिले निम्ताएका कुराहरूमा तपाईँको साँठगाँठ गरेर कुर्सीको लोभ लालच र आफ्नो स्वार्थ छोप्नुको लागि त सबै भयो त त्यति बेला गयो त। 7 सिट जित्ने तपाईँको लोकेन्द्र चन्द पनि प्रधानमन्त्री भएन। पञ्चायतकालको निरङ्कुश तानाशाही व्यवस्थामा प्रधानमन्त्री भएको मान्छे, सूर्यबहादुर थापा पनि भएको मान्छे, प्रजातन्त्र आइसकेपछि प्रजातन्त्रको हिमायतीहरूसँग चाहिँ मिलेर तपाईँको पञ्चायत व्यवस्थाको तानाशाही व्यवस्था चलाउनेहरू पनि त यो प्रधानमन्त्री भयो नि। प्रधानमन्त्री हुनको कुनै ठुलो कुरा होइन।
भनेपछि हर्क साम्पाङ पनि हुन्छ नि 7 सिट ल्याएर दाल परेको खण्डमा।
सुन्नु, यो देशमा हामीले 7 सिट ल्याएर प्रधानमन्त्री हुनुभन्दा पनि यो देशमा हाम्रो भिजन, हाम्रो मार्गदर्शन हर्कबादलाई तपाईँको स्थापित गर्न सक्छौँ कि सक्दैनौँ, त्यो ठुलो प्रश्नको कुरो हो, त्यो ठुलो कुरो हो।
होइन, तपाईँहरू स्थापित गर्नुहुन्छ, सक्नुहुन्छ? त्यो दम छ तपाईँहरूसँग?
7 सिट लिएर हामीले हर्कबादलाई स्थापित गर्न सक्दैनौँ भने हामी किन सरकारमा जाने, किन सरकारमा जाने? 7 सिट लिएर तपाईँको प्रतिपक्षको एउटा चाहिँ प्रखर एउटा प्रतिपक्षको भूमिकामा बसेर हामी हर्कबादको स्थापना गर्न लाग्नुपर्छ, सरकारमा गएर
होइन होइन, तपाईँहरू चाहिँ सरकारमा गएर प्रतिपक्षमा बस्नुभन्दा पनि उहाँ चाहिँ झोलुङ्गे पुल बनाउने, यहाँ चाहिँ तुइन बनाउने के कुरा आएको छ, अहिले विवाद भएको छ नि, के हो खास कुरा यो विवाद?
लाग्नुपर्छ। विवादमा के छ भने झोलुङ्गे पुलको बारेमा चाहिँ कस्तो मैले चाहिँ बुझेको छु भन्दाखेरि पहिलो कुरो सुन्नुहोस्,
होइन, तपाईँहरू अध्ययन नगर्ने, अनुसन्धान नगर्ने, तपाईँले चाहिँ चन्दा उठाउँदै गर्दा होइन होइन, म बोल्न दिइरहेको छु तपाईँलाई, तर तपाईँ जतिको बुद्धिजीवी बौद्धिक मान्छेहरूले त्यहाँनिर चाहिँ सीमा विवादलाई लिएर, कुटनीतिको विभिन्न चाहिँ कुराहरूलाई लिएर तपाईँले अध्ययन गर्ने कि नगर्ने, अनुसन्धान गर्ने कि नगर्ने?
मलाई बोल्न दिनुहुन्छ कि दिनुहुन्न? पहिलो कुरो सुन्नुहोस्, सुन्नु,
यतिकै चाहिँ तपाईँले चाहिँ चन्दा उठाउने, यतिकै चाहिँ त्यहाँ विवाद ल्याउने, के हो खास कुरो?
हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले अस्ति नै के घोषणा गर्नुभएको छ भने मैले त्यहाँको भौगोलिक स्थिति, त्यहाँको राजनीतिक स्थिति, त्यहाँको तपाईँको स्थितिलाई बुझ्नको लागि मान्छे पठाउँदैछु है भनेर भनिसक्नु भएको छ।
होइन भनेर मात्र हुन्छ अहिलेसम्म चाहिँ खोइ अहिलेसम्म चाहिँ तपाईँको
सुन्नु, पठाउनुहुन्छ नि त, तपाईँको सुरु आजै गएर खन्न थाल्छु भन्नुभएको छ।
होइन, पैसा त उठाउन थालिसक्नुभयो, चन्दा उठाउन थालिसक्नुभयो उहाँले।
तपाईँहरूले मिडिया ट्रोल गरेर सुन्नुहोस्,
त्यो चन्दाको कुरामा नि विवाद आएको छ, क्युआरलाई लिएर विभिन्न कुराहरू।
म प्रस्टाउन दिनुहोस् है।
किन आलो काँचो काम गर्दै हुनुहुन्छ तपाईँहरू?
तपाईँको मैले अघि पनि भने अनुभवका कमजोरीहरूले एक्लै हर्क साम्पाङज्यूले मात्रै पार्टी बोक्न सक्नुहुन्न, त्यसमा सेकेन्ड म्यानहरू पनि गतिलो चाहिँ हुनु पर्यो। किन भन्दाखेरि यो अलिकति अपरिपक्वता देखिन्छ।
कसरी केमा देख्यो ठ्याक्कै?
क्युआर हर्क हाम्रो श्रमपिताको अपरिपक्व, श्रमपिताले त सिर्फ एउटा नम्बर दिनुभएको थियो र एउटा क्युआर दिनुभएको थियो, हो कि होइन भन्नुहोस्। श्रमपिता हर्क साम्पाङले एउटा क्युआर एउटा नम्बर दिनुभएको थियो, अन्य साथीभाइहरूले पनि श्रमदाताहरूले पनि चाहिँ लगाउन थाल्नुभयो। त्यो चाहिँ तपाईँको अलिकति त्यसमा चाहिँ निर्देशन अलिक कमजोरी भएको वा बुझाइ कमजोरी भएर गर्नुभयो क्युआरको विषयमा है।
हो,
तर श्रमपिताले सबैलाई लगाऊ भनेको छ थिएन नि। हामीले मान्नुपर्ने त हर्क मात्र हर्क साम्पाङलाई हो अहिले। त्यस कारणले गर्दा उहाँले त एउटा क्युआर नम्बर मात्रै दिनुभएको, यसलाई सत्य मान्नुहोस्। अर्को पुलको बारेमा पनि तपाईँको आजै गएर
होइन, पुल बन्छ कि बन्दैन तपाईँले स्पष्ट बताउनुहोस्। तपाईँले नेपाली जनतालाई चन्दा चाहिँ उठाउने, सबैतिर माग्ने, सबैतिर चाहिँ आह्वान गर्ने, अनि पुल बन्छ कि बन्दैन अनुसन्धानै नगर्ने तपाईँहरू।
सुन्नुहोस्, अहिले म ल्याउँछु। पहिलो सुन्नु पहिलो कुरो हर्क हाम्रो श्रमपिता सुन्नु न,
त्यहाँ कुटनीतिमा के लेखेको छ? त्यहाँ चाहिँ परराष्ट्र मन्त्रालयले के भनेको छ त्यहाँ पढ्नु भएको छ तपाईँले?
हर्क साम्पाङज्यूले के गर्नु भएको छ भने पहिला त्यहाँको चाहिँ भौगोलिक स्थितिदेखि लिएर राजनीतिक स्थितिदेखि लिएर विभिन्न कुरो मान्छे बुझ्न पठाउनु हुँदैछ।
खोइ त अहिलेसम्म पठाउनु भएको, त्यहाँको मान्यज्यूहरूले बोलिसक्नुभयो।
अब
तपाईँले स्टन्ट गर्नुभयो अरे, नाटक गर्नुभयो अरे, चटक देखाउनु भयो अरे, तपाईँले जतिको मान्छेले त्यो गर्न मिल्दैन।
सुन्नुहोस्, त्यसमा कुनै पनि कानुनले छेक बाधक छैन, कुनै अन्तर्राष्ट्रिय अरू देशहरूबाट पनि छेक बाधक छैन भने झोलुङ्गे पुल पक्की पुल होइन, झोलुङ्गे पुल बनाएर श्रम संस्कृति पार्टीले देखाउँछ।
हेर्नुहोस्, अनि पहिला चाहिँ अध्ययन गर्ने कि नगर्ने, त्यो अनुसन्धान गर्ने कि नगर्ने?
सुन्नुहोस् हो, अनुसन्धानको लागि ए चुनाव जितेको भर्खर हिजो अस्ति अनि अनुसन्धान भइसक्छ अहिले।
त्यहाँ त वैदेशिक,
हर्क साम्पाङज्यूले के रहेछ अनुसन्धानको लागि मान्छेहरू पठाउनु मैले घोषणा गरेको मैले तपाईँलाई भनेको छैन हो।
अनि चाहिँ त्यहाँ अनुसन्धानै नगरी त्यहाँको वस्तु स्थिति नबुझी तपाईँहरूलाई पैसा उठाउनु हतार कसले लगायो, किन भयो हतार?
सुन्नु, बस हो वस्तु सुन्नुहोस्, त्यो पैसा जतिले दिनुभएको छ हामी श्रम संस्कृति पार्टीलाई पैसा दिनुमा हतार श्रम संस्कृति पार्टीलाई भन्दा पनि सम्पूर्ण नेपाली जनता र नेपाली मनलाई चाहिँ हतार हुन्छ।
पैसा त दिइरहेको छैन श्रमदाताहरूले आज।
उहाँहरूले हतार गरेर माया गरेर दिँदै हुनुहुन्छ भने त्यो पुलकै शीर्षकमा दिएको पैसाहरू हामीले पुल बनाउनु सुरु गर्न सकिन, नियम कानुन बाधक छ, त्यहाँको भौगोलिक स्थिति बाधक छ या अन्तर्राष्ट्रिय जगतको तपाईँको चाहिँ त्यहाँनिर चाहिँ बाधक छ भने त्यो जस्तो पैसा आएको छ त्यस्तो श्रम संस्कृति पार्टीले फर्काउँछ, फिर्ता गर्छ, एक पैसा खाँदैन।
फिर्ता गर्छ।
त्यही शीर्षक होइन उहाँहरूको,
तपाईँको बाचा हो यो, एक पैसा चाहिँ तलमाथि हुँदैन, बाचा हो तपाईँ।
मेरो बाचा होइन, यो बाचा हुनुपर्छ, यो श्रम संस्कृति पार्टीको बाचा हुनुपर्छ। किन भन्दाखेरि पुल बनाउन भनेर दिएको पैसा नेपाली जनले श्रम संस्कृति पार्टीलाई विश्वास गरेर दिएको पैसा हो, यसमा विश्वासघात हुनु हुँदैन। यदि कुनै कानुनको बाधकहरू र देश अन्तर्राष्ट्रको बाधक छ भने त्यसलाई पुल बनाउन हामीले सुरु गर्न सकिएन भने हामीले त्यो पैसा जस्ताको तस्तै फिर्ता हुन्छ।
तर जनताको मामिलामा तपाईँहरू फेल खानुभयो नि त यदि त्यो बनाउन सक्नु भएन भने।
फेल खाने होइन, सबभन्दा हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षको यो आत्माले देखेको पीडालाई सबैभन्दा तपाईँ हामी सम्पूर्ण नेपाली जनताले के चाहिँ बुझ्नुहोस् भने त्यो झोलुङ्गे पुल अरूको पार्टीको नेताले देखो त्यो झोलुङ्गे तुइनमा बच्चाहरू तपाईँको झुन्डेको देखो, तर एउटा नेता त्यस्तो जन्मिनु भएको छ नेपालमा जसले त्यो बच्चाहरूको पीडा पनि देखो, त्यही नेताले विकास गर्छ यो देशमा। त्यस्तै नेता हामीलाई चाहिएको छ।
भनेपछि हर्क साम्पाङ बाहेक कुनै पनि विकल्प छैन यो देश विकास गर्ने,
तपाईँको देश विकास गर्नको लागि सायद होला, तर उहाँको जुन दक्षता देख्छु, उहाँको जुन भिजन देख्छु, उहाँको जुन आत्मा बोलेको देख्छु, त्यो एउटा जुन तपाईँको चाहिँ फ्युचर भविष्यलाई पनि उहाँले पहिल्यै चित्रण गरेकोहरू देख्छु नि मैले, त्यो नै उहाँमा सबभन्दा दक्षता हो,
त्यो उहाँको मान्यता हो त्यसो भने।
महानता हो। यो खालको तपाईँको
तर तपाईँहरूलाई त तपाईँको पार्टीलाई तपाईँहरूलाई त माग्नेहरूको पार्टी भनेर आरोप लाग्छ नि यहाँनिर। पानी शुद्ध मागेर खानुहुन्छ अरे तपाईँहरू, कुरो गर्ने ठुल्ठुलो सिद्धान्तको भिजनको कुरा गर्ने, अनि एउटा चाहिँ पानी शुद्ध मागेर खाने तपाईँहरूले।
हामीले पहिलो कुरो, हो, हामी श्रमदाता र श्रमजीवीहरूको पार्टी हो। हामी एउटा चाहिँ तपाईँको चाहिँ धेरै तल्लो लेभल, ग्राउन्ड लेभलबाट तपाईँको भुइँ मान्छेहरूको पार्टी हो, श्रम गरेर हिँड्ने मान्छेहरूको पार्टी हो। श्रम र संस्कृतिलाई तपाईँको जोगाउनुपर्छ, मान्यता दिनुपर्छ, स्थापित गर्नुपर्छ भन्ने पार्टी हो। त्यस कारणले हामीहरूसँग पैसा हुँदैन, छैन पनि, छैन।
होइन, माग्नेहरूको पार्टी हो तपाईँहरूको, स्वीकार्नुहुन्छ?
सुन्नुहोस्, माग्ने भनेर हामीले थाल थापेको कुरो होइन। राष्ट्र निर्माणको लागि, हाम्रो पेट पाल्नको लागि होइन, नेताको पेट पाल्न र भर्नको लागि होइन, यो देशको विकास गरेर जनतालाई सुविधा दिनको लागि तपाईँको आग्रह गर्दै जाँदाखेरि यो तपाईँको मन भएका मनका धनीहरूले तपाईँको दिन्छ भनेदेखि, सहयोग दिन्छ भने हामीले लिएर पनि हाम्रो जे जे छ, पाखुरा छ, पाखुरा पैसा छ, के केले हुन्छ त्यसले श्रमदान गरेर देश बनाउने हो।
होइन, अहिलेसम्म कति पैसा आयो त तपाईँहरूको पार्टीमा?
खै तपाईँले हिसाब किताब पारदर्शिता गर्नुभएको?
सुन्नुहोस् सुन्नुहोस्,
स्वयं कति आयो, कहाँ कति आयो, के कति आयो, त्यो कुरा त तपाईँले स्पष्ट रूपमा देखाउनुपर्छ नि त।
कुन शीर्षकमा सुन्नुहोस्, कुन शीर्षकमा कति पैसा आयो, कुन शीर्षकमा कति पैसा आयो भन्ने कुरो तपाईँको पारदर्शिता भन्ने कुरो तपाईँको पार्टीले कहिले पनि तपाईँ लुकाएर राख्दैन।
खै पारदर्शिता भन्ने कुरा खै
पारदर्शिता जनताको छेउमा पैसा लिएको छ, जनताको छेउमा खर्च गरेको छ, अब त्यसको अडिट हुन्छ। तपाईँको सम्पूर्ण श्रम संस्कृति पार्टीदेखि लिएर सुङ्निया पारुहाङदेखि लिएर सम्पूर्ण कुरो पारदर्शी जनताको अगाडि छ्याङ छ्याङ हुन्छ। कसैले एक पैसा खाँदैन, गर्दैन गर्दैन।
तलमाथि गर्दैन कसैले,
श्रम संस्कृति पार्टीले तपाईँको त्यत्रो आफ्नो गोजीमा बिस्कुट र तपाईँको चाहिँ पानी लिएर चाहिँ श्रम गर्ने मान्छेहरूले लोभ भएका मान्छेहरू त्यहाँ हुँदैन, यो पार्टीमा हुँदैन, हुँदैन हुँदैन, यो पार्टीमा हुँदैन, छलकपट हुँदैन।
कुनै हालतमा हुँदैन, छल कपट हुँदैन। अहिले नै भागे हुन्छ ती फटा दलाल माफिया कोही घुसेको छ भने,
फटा दलालहरू त अब तपाईँको यो पार्टीमा तपाईँको भरिसके यो पार्टीमा आउँदै आउँदैन, आउँदैन।
होइन आएको छ भने पनि भागे हुन्छ।
यो पार्टीमा तपाईँको आएकै छ भने पनि आएको छैन, छ होला, तर भागे हुन्छ। यो पार्टीमा तपाईँको यस्तो कि तपाईँको भोलि कारबाहीमा परेर बेइज्जत नपर्नु। हाम्रो तपाईँको सबैभन्दा श्रम पिता नै यस्तो मान्छे हुनुहुन्छ कि तपाईँको कसैको एक पैसा र तपाईँ कसैको एक आँसुको ढिका झरेको देख्न नसक्ने मान्छे हुनुहुन्छ।
भनेपछि लात हानेर भोलि खेद्न नपरोस्, तपाईँको चेतावनी हो।
तपाईँको पुरै तपाईँको यहाँ भविष्य नै बन्दैन, त्यस्ता लोभी पापीहरूको भविष्य यहाँ बन्दैन, बन्दै बन्दैन। यो पार्टीमा आएर तपाईँको कुर्सीसँग देश साट्छु, कुर्सीसँग नीति र नियम साट्छु र जनताको अधिकार कुर्सीले खोज्छु, यो हुँदैन। यो पार्टीमा तपाईँको, यो पार्टीमा तपाईँको हुँदैन।
अहिले नै भागे हुन्छ, छोडे हुन्छ, गए हुन्छ,
भागे हुन्छ, गए हुन्छ। यो पार्टीमा तपाईँको स्वार्थ, मैले मेरो यो पार्टीमा लागेर गाडी चढ्छु, घर किन्छु, यस्तो खालको चाहिँ कसैले लिएर आउनु भएको छ भने तपाईँहरू बाटो लागे हुन्छ है। पहिले पनि जसले तुम्ही बोकेर लागे एकदम।
झोली तिम्रो बोकेर। यो चेतावनी कि धम्की तपाईँको यो?
तपाईँको यो पार्टीमा म तपाईँको सदस्यता भएर रहौँ या साधारण सदस्यता भएर रहौँ, यो तपाईँको हर्कवादको लागि मैले जिन्दगीभरि पनि लड्छु र त्यस्ता खालका विकृतिहरूको लागि पनि म बोलिराख्छु, त्यस्ता खालका मान्छेको विरुद्धमा पनि बोलिराख्छु र हर्कवादलाई तपाईँको यो संसारभरि फैलाउनलाई मैले मेरो तर्फबाट कोसिस गर्छु। मलाई कुनै पद पोस्ट केहीको पनि लालच छैन।
भनेपछि परिआएको खण्डमा अर्को साम्पाङको लागि ज्यान दिनु पर्यो भने एके साम्पाङ अगाडि बढ्छ
मैले पहिलेको इन्टरभ्यूमा पनि मैले त्यो कुरो भनिसकेको छु। हर्क साम्पाङको तपाईँको चाहिँ लागि, हर्क साम्पाङ र हर्कवादको लागि तपाईँको चाहिँ कसैले चाहिँ छिड्को लाउनु खोज्छ भने त्यसको छिड्को मैले काटिदिन्छु
होइन? तपाईँ ज्यान दिन तयार हो अर्को साम्पाङको लागि?
एकदम। यो पहिलाको इन्टरभ्यूमा मैले भनिसकेकै थिएँ त। किन भन्दाखेरि यो देश बनाउने सबैभन्दा राम्रो एउटा निडर नेता नै हर्क साम्पाङ हो। कोहीसँग नझुक्ने, न अन्तर्राष्ट्रसँग झुक्छ, न यो तपाईँको देशी विदेशी दलालीहरूसँग झुक्छ, न तपाईँको चाहिँ यस्ता चाहिँ बिचौलिएसँग झुक्छ। एकदम राष्ट्र भावना बोकेको मान्छे उहाँ हो। त्यस कारणले उहाँको भिजनमा तपाईँको जितौँ हारौँ, तर जहिले पनि उहाँको शिर उच्च राख्नलाई हामी सबैजना जनता तयार हुनुपर्छ र म जस्तोहरू थुप्रै छन्, लाखौँ लाख।
भनेपछि कसैले नजिताए हुन्छ, सुन नखोजे हुन्छ, अर्को साम्पाङको लागि धागो नबोले हुन्छ
नबोले हुन्छ, नबोले हुन्छ, किनभने विचारले नै जित्छ के, तपाईँको विचारले जित्छ। उहाँको विचार छ, उहाँसँग भिजन छ, एउटा चाहिँ तपाईँको देश बनाउने, एउटा चाहिँ नेपालीलाई सुहाउने माटोको एउटा भूमिपुत्र यो देशमा जन्मेर यो देशको पहाड कुना कुना कन्दरामा तपाईँको हुर्किएर जन्मेर दुःख सुख घर परिवार गरिबदेखि लिएर चाहिँ सम्पूर्ण भोगेर आएको मान्छे हो। योभन्दा हामीले यस्तो मान्छे नभएर, यो यस्तो खालको चाहिँ भावना बोकेको, यस्तो खालको भिजन बोकेको मान्छे नपारे यो देशको हालत यस्तो भएको। अझै पनि कतिपयले पत्याउनु भएको छैन, तर तपाईँहरू पत्याउनुहोस् नपत्याउनुहोस्, एक दिन जो जसले तपाईँको हर्क साम्पाङको खिलाफमा तपाईँहरूले पत्याउनु भएको छैन, यो भनेको गुइठे यस्तो यस्तो भन्नुभएको छ, भोलि त्यही हर्क साम्पाङलाई ढोक्ने तपाईँहरू हुनुहुन्छ, पूजा गर्नु सक्नुहुन्छ भोलि, हेर्दै जानुहोस्, एकदम आउँछ।
होइन? अर्को साम्पाङलाई ढोग्ने दिन आउँछ भोलि, कसरी आउँछ, कहाँबाट आउँछ भन्नुहोस्?
जो जसले धेरै तपाईँको मिडियामा सुन्नुभयो होला, तपाईँको मिडियामा हिजो त्यो हर्के हलदार भन्नेहरू कतिपय मान्छेहरू आज म माफ पाउँ, तपाईँलाई मैले बुझिन रहेछु भनेर विज्ञ विद्वानहरू पनि हर्क साम्पाङको पक्षमा बोल्न थालिसकेको छ। राष्ट्रिय मिडियाहरूले तपाईँको जग के अरे एउटा जग्गा नदिएको हर्क साम्पाङ हाम्रो श्रम संस्कृति पार्टीलाई राष्ट्रिय मिडियाहरूले कुनैले पनि तपाईँको ठाउँ नदिएको उहाँलाई, हाम्रो श्रम संस्कृति पार्टीलाई हेपिएको अवस्थामा आज तपाईँको राष्ट्रिय पार्टी बन्दै जाँदाखेरि उहाँहरूको पनि केही न केही अब चाहिँ केही रहेछ है यसले भनेर विश्वास गर्दै गएको एउटा वातावरण देख्दैछु मैले। भोलि त तपाईँको सिँगै देश सिँगै अन्तर्राष्ट्रले तपाईँ त्यो ठाउँमा पुग्ने हुन्छ।
भनेपछि अर्को साम्पाङलाई चिन्न अझै टाइम लाग्छ नेपाली जनतालाई।
एकदम सत्यता छ, सत्यता छ, सत्यता छ।
कहाँ कसरी केमा छ सत्यता? ल भन्नुहोस् तपाईँले, टु the point, 1 2 3 भन्नुहोस् ट्याक्कै।
सत्यता भनेको तपाईँमा उहाँको तपाईँको निडरपन, दक्षता, एउटा निडरपन, उहाँले तपाईँको चाहिँ तुरुन्तको तुरुन्त निर्णय गर्न सक्ने क्षमता उहाँमा छ है। तपाईँको यो देशलाई चाहिने, साँच्चीकै यो देशलाई चाहिने तपाईँको भिजन र तपाईँको घोषणापत्र पनि चुनावमा ल्याउनु भएको छ र यो देशलाई साँच्चीकै चाहिने र यो देशको तपाईँको सांस्कृतिक, भौगोलिक, सामाजिक, राजनैतिक, आर्थिक सम्पूर्ण कुरोलाई तपाईँको उकास्न सक्ने खालको एउटा चाहिँ ग्राउन्ड भिजन ल्याउनु भएको छ उहाँले, ग्राउन्ड भिजन।
अब अन्तिममा छौँ हामी। सारा नेपाली जनताले चासो र गुनासो साथ हेरिराख्नु भएको छ। सारा नेपाली जनता जो माटो प्रेमी हुन्छ, राष्ट्रप्रेमी छ, उहाँलाई तपाईँ श्रम अगुवा भएको नाताले, सचेत नागरिक भएको हिसाबले तपाईँले उहाँहरूलाई के सन्देश छ ट्याक्कै भन्नुहोस् त तपाईँले।
मेरो पहिलो कुरो त सम्पूर्ण अहिले यो फागुन 21 गतेको हाम्रो चाहिँ आम निर्वाचनबाट निर्वाचित हुनुभएको हाम्रो सम्पूर्ण सांसद माननीयज्यूहरू, चाहे जुनै पार्टीको सम्पूर्ण 275 जना सांसदहरूलाई राष्ट्रको लागि राम्रो काम गर्नलाई यहाँहरूलाई कार्यकालको धेरै धेरै शुभकामना। त्यसमा हाम्रो श्रम संस्कृति पार्टीबाट निर्वाचित हुनेको, प्रत्यक्ष तर्फबाट निर्वाचित हुनुभएको हाम्रो केन्द्रीय अध्यक्षज्यू, त्यसै गरेर महासचिवज्यू, भोजपुर जिल्लाबाट निर्वाचित हुनुभएको हाम्रो ध्रुवराजज्यू र हुनेवाला तपाईँको चाहिँ समानुपातिक सांसदज्यूहरूलाई पनि कार्यकालको धेरै धेरै शुभकामना। कार्यकाल सफल रहोस् र सम्पूर्ण नेपाली जनताहरूलाई आज जे जति हामीलाई जिताउनु भएको छ, जे जति जिम्मा दिएर पठाउनु भएको छ, जे जति तपाईँहरूले जिम्मेवारी दिनुभएको छ, हाम्रो सांसदहरूले, हाम्रो माननीय जीवनले पुरा गर्नुहुन्छ। हामी खबरदारी गर्ने श्रमदाताहरू छौँ र तपाईँहरूले पनि चाहिँ आफ्नो सल्लाह सुझावहरू सम्पूर्ण नेपाली जनताहरूले पनि रेडी पारेर राख्नुहोला, उहाँहरूलाई बार बार दिनुहोला। हामीले हाम्रो जितेर जानेहरूलाई पनि तपाईँको घर घरमा पठाउने हाम्रो रणनीति हो, हाम्रो पार्टीको सिद्धान्त हो। तपाईँहरूसँगै हुन्छ, तपाईँहरूसँगै हुन्छौँ र सम्पूर्ण नेपाली जनताले हर्कबाटलाई तपाईँको चाहिँ एकदम चिनेर भोलि जानुहोला, बुझ्नुहोला। हामी बुझाउन आउँछौँ र आउने निर्वाचनमा फेरि हामी यो के अरे चाहिँ सत्तामा पुगेर सम्पूर्ण नेपालको विकास गर्ने बाचा हामी तपाईँहरू नेपाली जनताहरूलाई गर्छौँ र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामीलाई तपाईँको चाहिँ यतिसम्म गरिदिनु भयो, तपाईँहरूको अमूल्य मत दिएर तपाईँको हामीलाई श्रम संस्कृति पार्टीलाई राष्ट्रिय पार्टी बनाइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहेँ। एउटा कुरो अन्तिममा मैले सरकार बन्दै गर्दाखेरि एउटा सुझाव राख्न चाहेँ। यहाँ मैले सुन्दैछु अर्थमन्त्री हुनेवाला एउटा स्वर्णिम वाग्लेजी हुनुहुन्छ, उहाँले धेरैचोटि भनेको सुने मैले। अब विदेशबाट तपाईँको हामीले इलेक्ट्रिक गाडी साडी भनौँ, यस्ता किसिमका यातायातका सामान भनौँ, अब त्यस्तै सामानहरू किन्दाखेरि 300% हाम्रो कर लाग्ने कुराकानी छ, त्यसलाई हामी घटाउँछौँ भन्दैछौँ भन्ने कुरो सुन्दैछु। 300% कर घटाउनु भयो भने हाम्रो पैसा विदेशमा धेरै के अरे चाहिँ जान्छ। किन भन्दाखेरि 60 लाखमा पर्ने गाडी 40 लाखमा आयो भने सबैले किन्न थाल्छ। किनिसकेपछि हाम्रो पैसा तपाईँको नेपालको ढिकुटीको पैसा विदेशको ढिकुटीमा जान्छ। त्यस कारणले त्योभन्दा पनि पहिलो मेरो सल्लाह चाहिँ के छ भने दोहोरो कर प्रणालीलाई खारेज गर्नुहोस्, दोहोरो कर प्रणालीलाई खारेज गर्नुहोस्, यो बेहतर हुन्छ, राम्रो हुन्छ। किनभने तुरुन्तै तत्काललाई हामीले 300%बाट घटाएर गरियो भनेदेखि त्योभन्दा पनि बेहतर दोहोरो कर प्रणालीलाई सम्पूर्ण नेपाली जनतालाई फाइदा हुन्छ। एउटा पसल राख्ने मान्छेले चार चार ठाउँ राजस्व तिर्नुपर्छ। एउटा तपाईँको घर जग्गा किन्दाखेरि किन्दा किनेको छ, बेच्दा पनि किनेको छ, त्यही तपाईँको चाहिँ दोहोरो दोहोरो कर प्रणालीहरू छ। यसलाई पनि तपाईँको दोहोरो कर प्रणाली हटाउनु होला। अरू त धेरै सल्लाह सुझावहरू छ, हामीले दिन सक्दैनौँ, हामीसँग टाइम छैन, तर तपाईँले दोहोरो कर प्रणालीहरू सम्पूर्ण कुरो हटाइदिनु होला। धन्यवाद।
जय माटो, जय देश।
सम्पूर्णको तपाईँको चाहिँ कार्यकालको शुभकामना। जय माटो, जय देश, जय श्रम संस्कृति पार्टी, जय हर्कबात।